नमस्ते।
नमस्ते हजुर।
यो किन यस्तो तनावग्रस्त भएको छ हैन? तपाईको यो पुलिस जमघट अनि सशस्त्र नेपाल प्रहरी महानगरको प्रहरीहरू किन यस्तो अवस्था आयो?
यो के हो भने आजभन्दा 45 दिन अगाडि महानगरपालिकाले यो न्यु रोडलाई नो भेहिकल जोन गर्ने भनेर मेयरको मात्रै त्यो चाहिँ नि मेयरको मात्रै इच्छा बनाउनु, किनभने हाम्रा चिनकाजी 22 वटाका मेयरले वडा अध्यक्षले पनि थाहा छैन, हामीलाई पनि थाहा छैन, छैन बिल्कुल छैन।
तपाईहरुसँग ऊ गर्नु भएन समन्वय,
वडा अध्यक्षसँग पनि रहन्छ हो भनेर किन झुटो कुरा गर्छ र?
तर वडा अध्यक्ष त रेडी हुनुहुन्छ फुटपाथ बढाउन त, अघि भन्दै हुनुहुन्थ्यो त।
कहाँ म त्यसमा आउँदैछु। अनि 45 दिन अगाडि भयो, उहाँहरूले कोठा 24मा काट्यो, खनेर गयो। फेरि केन्द्र सरकारले पिच फेरि गरिदियो। त्यो सडक विभागको कुरा, हाम्रो कुरा होइन। हाम्रो त्यहाँ पनि विरोध थियो, ठुलो नगरेर राम्रो हुन्थ्यो भनेको थियो।
त्यही त 24 ल
मेरो कुरा सुन्नुहोस् न, तपाईँ मेरो कुरा सुन्नु कि आफै कुरा आउनुहुने?
ल भन्नु त।
अब 45 दिनपछि उच्च अदालतले महानगरपालिका निर्वाध काम गर्न देऊ, नरोक भनेर आयो होइन।
हजुर
अनि त्योभन्दा अगाडि महानगरपालिकामा एउटा के समन्वय भएको थियो भने महानगरपालिका मेयर बालेन्द्र शाह र वडा अध्यक्षहरू जसलाई जसको ठाउँमा मनपर्छ गर्न लगाउने, जसलाई चित्त बुझ्दैन गर्न नलगाउने भनेर समन्वय पनि भइरहेछ। अदालत मात्रै ठुलो कुरा होइन, अदालतबाट कस्तो कस्तो निर्णय हुन्छ पत्रकार महोदयले थाहा होला।
हजुर
अब 24 वटामा पेटी ठुलो गर्नु गयो, हामीले विरोध गरेनौँ।
हो अँ
अब हाम्रो 22 वटामा आएपछि 22 वटाको सारा जनता व्यापारीहरू आएछन्।
हजुर
के भने यो नेपाल भनेको काठमाडौँ राजधानी हो, त्यसको राजधानी नुगु सडक न्यु रोड हो, जुटो सडक पछि भएको। मेरो मामाहरूको पनि जग्गा दिएर यहाँ ठुलो बाटो बनाएको ठाउँ यो होइन।
हो
यो ऐतिहासिक ठाउँ, ऐतिहासिक किनभने हिजो राजा महाराजा मानेको थियौँ हामीले, मल्ल राजा मानेको थियौँ। त्यहाँ तपाईँको दरबार भएको ठाउँ, नासल चोक भएको ठाउँ, त्यसैले ऐतिहासिक ठाउँमा बाटो यतिले पुग्छ, पेटीले पनि पुग्छ। हामीले भन्दा भन्दै पनि आज हामीसँग महानगरपालिका 16 अरब बजेटमा 17% मात्रै खर्च हुन्छ विकास बजेट। अब उनीहरूले खर्च गर्न नसकेर यो बालेन्द्र शाहले 400 जना नगर प्रहरीहरू राखिदिन्छ अनि उनीहरूलाई तलब दिएर खर्च देखाउने गरेका छन्।
हो
जनताको पैसाबाट कर तिरेर यिनीहरू नगर प्रहरी बसिरहेछन् अनि जनतालाई नै दमन गर्नलाई, हामीलाई दमन गर्नलाई यो 400 जना नगर प्रहरीहरू ल्याइरहेछन्।
हो
अब यस्तै हो भने त काठमाडौँ महानगरभित्र 35 वटाबाट सबभन्दा बढी कर तिर्ने वडा भनेको 22 वडा हो। अब हामी यस्तै हो भने जनतालाई दमनै गर्नलाई यो नगर प्रहरी मात्रै जागिर खुवाउने हो भने हामी अब महानगरपालिकालाई व्यावसायिक कर, घर करहरू तिर्ने जाने हामी बहिष्कार गर्छौँ।
हजुर।
यस्तै हो भने हामीलाई लाठी हाल्न आउने, हामीलाई दमन गर्न आउने हो भने महानगरपालिकालाई पैसा नतिरौँ, हाम्रो ठाउँमा हामी नै विकास गरौँ। अर्को एउटा कुरा, काठमाडौँ भनेको तपाईँको मल्ल राजाहरूको टाइममा विकसित भइसकेको ठाउँ, व्यवस्थित भइसकेको ठाउँ, विकास भइसकेको ठाउँ। अब आएर यसलाई पेटी ठुलो गर्ने र कहिले नो भेहिकल जोन, कहिले तपाईँको होमस्टेको नाममा यहाँ गर्नु पर्दैन जस्तो लाग्छ। महानगरको 26 अरब बजेट छ, 26 त्यहाँ तपाईँको कति हुन आउँछ, 86 78 हुन आउँछ। 78 अरब रुपियाँ 3 वर्षमा खर्च गर्नुपर्छ उसले, वर्षको 26 अरबको हिसाबले। अहिले 17% मात्रै खर्च छ उहाँको। अब 78 करोड पनि राखौँ, अरब पनि राखौँ, नपुगेको केन्द्र सरकारसँग ल्याउँ। अब कारण उहाँलाई विकासै गर्नु छ भने एउटा नयाँ हामी काठमाडौँ बनाउँ, त्यहाँ तपाईँको पेटी पनि 20 मिटरको बनाइदिउँ, बाटो 100 मिटरको बनाइदिउँ। यहाँ काठमाडौँमा यो पुरानो काठमाडौँ सभ्यता र संस्कृति झल्किने, हाम्रो सभ्यता र संस्कृति झल्किने ठाउँ हो यो। हामी यसमा विकास गर्न पुग्यो, व्यवस्थित गरिदिए पुग्छ। नयाँ काठमाडौँ खोलेर के के गर्नु मन लाग्छ? अब पार्किङमा तपाईँको महानगरपालिकाको बिल्डिङ छ, पार्किङ छैन, हेर्नुहोस् अन्डरग्राउन्डमा।
तर मेरो प्रश्न त एउटा प्रश्न,
जनताको घरमा गएर अन्डरग्राउन्डमा पार्किङ गरेर भनौँ
तर यहाँ प्रश्न के उठ्छ भन्दाखेरि हिजोका दिनमा पार्किङ थियो हो है, त्यतिखेर यहाँ थियो त हो, त्यतिखेर बाटो चाहिँ साँघुरो भएन रे, हो किन?
कहाँ थियो, किन थिएन त? त्यो त तपाईँले भन्दा मनासिब हो नि। हिजो यहाँ पार्किङ मारामार गर्दा पनि बाटो ठिकै थियो।
हो
अब यिनीहरूले अब हिजो यिनीहरूलाई पार्किङ गरेर हो, पार्किङ जति गरेर त्यति चाहिने अब पेटी बनाइदिउँ भनेर पनि आयो होला होइन।
हो
ठिक छ। अब एउटा कुरा तपाईँ पार्किङको कुरा उठाउनु भयो, यो पार्किङ नभएर यो पाकोतिरको व्यवसायहरू 50% घटिसक्यो।
अँ
यहाँका घरपट्टिहरू धेरै जसोहरू बालै लिएर खाइरहेछन् होइन, बाल लिएर खाइरहेछन्। अब उनीहरूले लाख रुपियाँ जाने पसल बालमा लिएको छ भने अब 50,000मा जाने भइसक्यो। पैसा त त्यही हो नि खाने होइन। अब व्यापार छैन भने त 50,000 कि 25,000मा पनि बस्दैन, खाली हुन्छ होला। त्यसको जिम्मेवारी कसले लिने? संसारमै तपाईँको हाहाकार त हामी बुझ्छौँ, व्यापार त्यति राम्रो नभएर, बिजनेस राम्रो नभएर। यस्तै मौकामा पेटी ठुलो गर्ने नाममा, विकास गर्ने नाममा व्यापारीहरू, नेपालमा पहिलो व्यापार भएको भनेको इन्टरचोक न्यु रोड हो। अब यहाँ रोड सानो गरेर मान्छेहरू आउन गाह्रो हुन्छ। भोलि हाम्रो जात्रापात्रा गर्नुपर्ने, लाखे नाच्नुपर्ने, हाम्रो यहाँ भनेर तपाईँको देवी देवताहरू नचाउनु पर्नेमा बाटो सानो गरेपछि यहाँ मान्छे पनि कम हुन्छ। मेरो विचारमा बालेन्द्र शाह भनेको त यहाँको होइन, उहाँ मोटरीको हो। अनि हामी भनेको रैथाने यहाँ हो, दसौँ पुस्ता हामी यहाँ बसिरहेको नेवार।
तर महोत्तरीको हुँदाहुँदै तपाईँहरूले त भोट दिएर जिताउनु भएन।
एउटा कुरा सुन्नुहोस्, तपाईँ जोसँग कुरा गरिरहेछ, यो 9 नम्बर प्रदेश हो, म प्रदेशको उम्मेदवार स्वतन्त्र, 3085 भोट ल्याएको, 3085 जनाको प्रतिनिधि भएर मैले बोल्नुपर्छ।
हो, उम्मेदवार। हजुर, हो हो,
मैले बालेन्द्र शाहलाई भोट दिएको होइन, अब दिएकोले दिएर होला, के भन्नु भएन।
तपाईँले अँ अँ
उहाँ मेरो उहाँलाई शुभ आशीर्वाद छ, देशकै प्रधानमन्त्री होस्, देशै बनाओस्।
तर यहीँको
यहाँ मेरो कुरा सुन्नुहोस्, अब हामीले दिएको होइन। आज यत्रो यहाँ हङ्गामा हुँदा मेयर साहबलाई फोन गर्दा उहाँको मोबाइल अफ छ, के गाँजा खाएर बसिरहेको हो उहाँ? अनि राजु पाण्डेले के भन्छ, उहाँ राजु पाण्डेजी आउनुभयो, उहाँसँग पनि उहाँ मेयरको आदेश मान्न आएको भन्नुहुन्छ उहाँले।
तर सर
अनि हामी जनताको आदेश मान्न पर्दैन, मेयरको आदेश। हामीले पैसा खुवाउने हो भने, हाम्रो तलबबाट खुवाउने हो भने मेयरको मात्रै आदेश मान्ने हो, वडा अध्यक्षको मान्नु पर्दैन। हाम्रो लागि त हाम्रै वडा अध्यक्ष मेयर हो नि, हामीले पैसा दिए होइन भने, हाम्रो तलबले खाइरहेको होइन भने।
हो।
त्यसैले अब यदि यहाँ ठुलो गर्ने सानो गर्ने छ भने मेयर बालेन्द्र शाह हामीसँग डिस्कस गर्न आउनुहोस्। यहाँ 22 नम्बर वडाका जनतासँग मनाउनुहोस् कुरा, खुसी साथ हामी छोड्छौँ। तर हामीलाई चित्त बुझेन भने हामीले गर्न दिन्छौँ र भने हामी दिँदैनौँ। म विनम्र अनुरोध गर्छु, नयाँ काठमाडौँ खोल्नुहोस्, 76 अरबको बजेट छ, पुगेन भने केन्द्र सरकारसँग लिनुहोस्, पेटी 100 मिटरको बनाउनुहोस्, बाटो 500 मिटरको बनाउनुहोस्, विकास गर्नुहोस्। यो काठमाडौँ हेरिटेज सिटी सम्पदा सभ्यता ठाउँलाई विकास गर्न पुग्यो, व्यवस्थित गरेर पुग्छ। धन्यवाद, यति हो।
हस् हस्, धन्यवाद।